नीति निर्माण गर्दाखेरि चाहिँ हामीहरूलाई जुन चाहिँ आउँछ, अब संसदमा जुन चाहिँ विधेयकहरू जुन चाहिँ प्रस्तुत हुन्छ, त्यो विधेयकहरूमा प्रस्तुत हुँदाखेरि चाहिँ अब हामीहरूलाई समय दिएको हुन्छ त्यसमा संशोधन गर्ने भन्ने। त्यो संशोधन गर्ने जुन चाहिँ समयहरू हुन्छ, त्यो मलाई चाहिँ लागेका कुराहरू है, मलाई अलिकति के कुरा लागेको छ भने त्यो संशोधन गर्दाखेरि हामीहरूले अलिकति धेरै सिरियस भएर चाहिँ संशोधनहरू हाल्नुपर्ने स्थितिहरू चाहिँ हामीहरूले देख्यौँ। त्यसमा चाहिँ अलिकति पढेर अब आफ्नै पार्टीलाई पनि सबैजना हामीहरू किनभने कानुन वेत्ता छैनौँ, त्यस कारणले गर्दाखेरि हामीहरूलाई धेरै कुराहरू थाहा नहुन सक्छ। त्यो पार्टीमा नै कुरा गरेर, पार्टीमा त त्यहाँ कानुन समितिहरू हुन्छ, त्यसमा चाहिँ छलफलहरू गरेर त्यहाँ आफूहरूले पढेर बुझेर अनि त्यस पछाडि संशोधनहरू हाल्दाखेरि अलिकति सजिलो होला। र अहिले चाहिँ यो अस्ति भर्खर चाहिँ एउटा जुन चाहिँ गयो राज्य यो सुशासन तथा राज्य व्यवस्था तथा सुशासन समितिमा जुन चाहिँ एउटा हेरफेर भन्ने जुन चाहिँ कुराहरू आयो, त्यसले गर्दाखेरि सांसदहरूलाई त झनै झस्काइदियो। त्यसकारण त्यो चाहिँ हामीहरूले चाहिँ त्यो पुरा त्यो दफा दफामा हेर्नुपर्ने आवश्यकता रहेछ भन्ने कुराहरू चाहिँ देखियो। यसले चाहिँ हामीहरूले लेसन लर्न पनि गर्नुपर्छ। यो चाहिँ अलिकति दुर्भाग्यपूर्ण कुराहरू भए तापनि अलिकति हामीले यसबारेमा लेसन लर्न पनि गर्नुपर्छ। र हामीहरूको रोल भनेको कुरा एउटा मुख्य भूमिका भन्ने कुरा जुन चाहिँ विधेयकहरू बनाउनलाई देशको लागि नीति निर्माण जुन चाहिँ निर्णय गर्ने नीति निर्माण बनाउने पनि हाम्रो भूमिका भएको भएर यसबारेमा चाहिँ अलिकति सजग हुनुपर्ने रहेछ। र हाम्रो महिला तथा सामाजिक मामला समितिमा चाहिँ हामी कहाँ चाहिँ दुईवटा विधेयकहरू आउँदैछ, एउटा यो हिंसा सम्बन्धी र अर्को चाहिँ के अरे मानव बेचबिखन र बालबालिका सम्बन्धी दुईवटा विधेयकहरू आउँदैछ। त्यो विधेयकहरूमा पनि अब हामीहरूले दफावार छलफल गरेर पहिले त्यहाँ टेबल मन्त्रीज्यूले टेबल गरिसकेपछि त्यसपछि यहाँ दफावार छलफलको लागि आउँदाखेरि दफावार छलफल आउँदाखेरि चाहिँ अलिकति त्यतिखेर हामीहरूले दफावार छलफलमा चाहिँ मेरो चाहिँ सुझाव छ र मलाई चाहिँ लागेको छ हामीले एउटा दुईवटा कानुनविदहरू पनि बोलाउनु पर्ला कि जस्तो लाग्छ मलाई त्यतिखेर।